और हिंदी से बात करने का बहुत मन किया, इसलिए आधी आधी हिंदी बोलिदिएको ल। हमारा वीडियो लंबी होने वाला है क्योंकि हमने बहुत बड़ी, बहुत लंबी भ्लग करी है, करा है। ए, के भन्छ सब, के पो भन्छ? गरिम, त्यही भएर। हाम्रो झन्डा पोखरी देख्नुहुन्छ अघि त। हेलो साथी, नहेरी नफर्किँदैन। हेलो साथी, भाँडामै कोही पन्युले हामी यता खाइरहेको छौँ होइन। ये दो लोग बहुत थके हुए हैं। फाइनली हामी चाहिँ हाम्रो विकी दाजुहरूको घरमा गोठमा पुगिसकेको छौँ अल्ला भने होइन। यस्तो हामी चाहिँ फेरि पनि यहाँ गोठमा चाहिँ चिया खाँदैछौँ फाइनली। अनि चटपटी पनि बनाउनु रहेको।
अलिकति यताको डाँडामा छु म।
अब तो हम अन्डा खाने।
अब आइहालेँ।
फाइनली हामी चाहिँ अल्ला भने चाहिँ चाराचेको एकदम राम्रो ठाउँमा पुग्न आँटेको छौँ होइन। फाल झन्डा पोखरी। फाइनली हाम्रो चाहिँ अहिले पानी परेर है, बिजोग। हामी चाहिँ फेरि पनि खाजा खाइसकेर है, अहिलेको चस्मा लगाएर टक्कसँग कस्तो लाग्यो अनि टक्कसँगले फेरि हाम्रो यात्रा बढिरहेको छ, उकालै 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 जानुपर्ने है।
फेरि भत्किगयो नि हौ। म त भत्किँदै बनिँदै भत्किँदै बनिँदै गर्छु यार।
All right, guys. सबै यस्तो हुनुपर्छ है। देख्न सक्नुहुन्छ जङ्गल। रमाइलो भइरहेछ साथीहरूलाई है, कोही कोही साह्रो परिरहेछ हिँड्नु। अनि हामी चाहिँ, म चाहिँ एकदम जता पनि हिँडेर आनन्दै हिँड्न सक्छु नि त। म चाहिँ अरू नसके पनि म चाहिँ अनि चस्मा जस्तो नभए पनि मजा भइरहेछ हिँड्नु। ओ, हाम्रो बाटो चाहिँ छ। चौरी फाइनली यो चाहिँ हो है। यता चाहिँ गाई, फाइनल धोत्रे।
जाऊ है तिमीहरू। हामी त जाँदैनौँ है।
अभी भी हम हमारे के भन्छ त्यसलाई, गन्तव्यमा पुग्ने चरा हौँ। ए, के भन्छ हौ, पुग्न आँटेको छौँ होइन। यस्तो छ हाम्रो ठाउँ। फाइनली, फाइनली, फाइनली पुग्न आँटेको। ये दो लोग बहुत थके हुए हैं। खै कसको हो? अब यो उकालो जानुपर्ने हुन्छ। अरू चाहिँ थाकेर साह्रो परिरहेको, हामी चाहिँ नि आइदिएको। उहाँहरू पनि नसक्ने हुनुहुन्थ्यो। फाइनली, फाइनली हाम्रो गन्तव्यमा आइसकेको छौँ होइन। अहिलेको 1:30 भइसकेको छ। अनि तर दुर्भाग्य हाम्रो चाहिँ यस्तो धुम्मिएको रहेछ आज दिन। अनि योभन्दा 2 दिन अगाडि चाहिँ राम्रो थियो अरे दिन। अनि तर हाम्रो ब्याड लक है, कस्तो धुम्मिरहेछ। फाइनली, फाइनली हामी चाहिँ पुग्न आँट्यौँ। तपाईँहरूलाई म यहाँको दृश्य देखाउनेछु, कहाँ पुगिसक्यौँ भनेर। देख्नुहुनेहरूले चिन्न सक्नुहुन्छ। तर झन्डा पोखरी।
यहाँबाट देख्दा झन्डा पोखरी नेपालको झन्डा जस्तो चाहिँ देखिँदैन, तर पनि त्यो पल्लो कुना झन्डाको शिर भने सट्ट गएर त्यहाँ चाहिँ यसको पुच्छर, त्यसपछि यता भने अन्तिमको, अनि एउटा कुना, अनि सट्ट गएर यता टुपी देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू पनि आइसक्यो है, म यता माथिबाट देखाउन सक्छु। हाम्रो झन्डा पोखरी नेपालको शान पर्यटकीय क्षेत्र हो यसलाई भन्ने होइन, सबले मन पराइदिनु भएको क्षेत्रलाई यसलाई भन्छ। म देखाउने छु माथिल्लो साइडमा गएर पनि, यहाँबाट अलिकति राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ। थोरै दृश्य राम्रो देखियो है, धुम्म भयो भने अलिअलि झन्डाको आकृति चाहिँ बनेको छ, तर उल्टा लगायो भने एकदम राम्रो छ। हाम्रो नेपालको शान। ओ भाइ के भयो, धुम्म देखियो। ओ भाइ झन्डा पोखरी यहाँ परदेखि अझै राम्रो देखिने रहेछ, म अझै परदेखि देखाउने छु। हाम्रो झन्डा पोखरी नेपाललाई चिनाउने एक मात्र चिनारी है। उसै लागि पनि राम्रो चाहिँ देखेको छैन, तर पनि कस्तो नेपालको झन्डा आकृतिको यो हाम्रो झन्डा पोखरी है, देख्न सक्नुहुन्छ। यहाँको आज धुम्मी नधुम्मिएको भए चाहिँ पारीको दृश्य एकदम राम्रो देखिन्थ्यो। आज यतिको धुम्मिएको छ, हामीले चाहिँ यतिको देखिन्छ भने। अनि हाम्रो साथीहरू चाहिँ त्यहाँ तल आइपुगिरहेको छौँ, देख्न सक्नुहुन्छ झन्डा पोखरी। फाइनल्ली हामी धेरैचोटि आइसक्यौँ, तर यतिको मजाले झन्डा पोखरी चाहिँ पहिलोपल्ट खिच्न पाउँदैछु। आज हाम्रो दुर्भाग्य परेर यस्तो भएको हो, नभए चाहिँ एकदम राम्रो हुन्थ्यो यो झन्डा पोखरी होइन। हो म चाहिँ झन्डा पोखरीको साइडमा जानेछु, पछाडिको भागमा है, डोरी अडाउने भाग अनि डन्ठा अडाउने भाग। यो किनारा चाहिँ डन्ठाबाट अडाउने भाग हुन्छ, यहाँ चाहिँ जमिनमा गाड्ने भाग हो यो चाहिँ है। अनि चट्टसँग यता चाहिँ उसको डोरी अडाउने अनि डन्ठामा बाँध्ने। मैले चाहिँ गीत पनि ब्याकग्राउन्डमा बजाइरहेको छु, यहाँ आनन्द आउँछ। अनि नभए यतापट्टिको दृश्य यस्तो राम्रो आउँथ्यो। यो चाहिँ म चाहिँ झन्डा अडाउने अनि त्यो झन्डालाई अडाउनको लागि राखिने एउटा डन्ठीको किनारमा कुदिरहेको छु। त्यसपछि यो चाहिँ त्यसको टप भन्छ, माथि त्यो झन्डाको टुप्पी भन्छ होइन ठेट भाषामा भन्दाखेरि। म त ट्याक्क पुगिसकेको छु फाइनल्ली है। अनि यसको टुप्पा हो, अनि यसलाई भन्छ फर्स्ट किनारा। आज खुलिएको भए झन् साह्रो राम्रो देखिन्थ्यो होला। यो भी आकारको चाहिँ झन्डाको किनारा हो। धुमेर के देखेको छैन, तर पनि एकदम रमाइलो फिल भइरहेछ साथीहरूसँग है। हामी चाहिँ एउटा साथी चाहिँ नसकेर तलै बसिरहेछ, अनि अरू चाहिँ यता छ।
तैँले मेरो इगो
कैसे लग रहा है आप?
बहुत अच्छा लग रहा है
नेपालीमा बोल।
हमको बहुत अच्छा लग
नेपाली झन्डामा देखेर कस्तो लागिरहेछ? नेपालको शान
धेरै राम्रो लागिरहेको छ।
अनि नेपालको के अरे मान
सलाम हानिदियो।
कस्तो लागिरहेछ हाम्रो नेपालको झन्डा पोखरीमा आएर?
यहाँ हेर न,
एकदम फिलहाल एकदम राम्रो छ।
यो चाहिँ भन्नेलाई कमलको फुल है।
अघि हामीले टिपेकै साथीहरू। अनि तैँले भ्लग बनाएको, त्यो गीत बनाएपछि कपिराइट लाग्दैन होइन? भ्लग बनाएको।
अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि छ, फोटो खिच्ने ठाउँ यस्तो छ, तिन चारवटा यहाँ I love you भन्ने। अनि कस्तो लागिरहेछ?
राम्रो एकदम झन्डा पोखरी आइपुग्दा। अघि चाहिँ
मलाई त झन् कुरै नगरौँ होइन, यस्तो यस्तो भइरहेछ। यहाँ चाहिँ फोटो सेसन भइरहेछ। अनि यो चाहिँ I love you अरे नि त। फाइनली हाम्रो चाहिँ अहिले पानी परेर है बिजोको अवस्थामा छ, पानी परेर बिजोक छ। अनि अहिले भने चाहिँ हाम्रो फोटो सेसन पनि भइरहेको थियो, भिडियो पनि भइरहेको थियो, भिडियो सुट। अनि अब चाहिँ हामी भिजेरै भिडियो सुट फोटो सुट गरिरहेको, अनि अब जानुपर्ने हुन्छ। यहाँबाट हाम्रो चाहिँ गन्तव्य अन्त्य हुनेवाला छ।
त्यहाँनिर चाहिँ मेन के किन?
फाइनली है अहिले चाहिँ अलिक खुलिएको छ। हेलो भाइ, के पो भन्छ? हेलो साथी, कता
हेलो साथी, पछाडि फर्किनु न, सेम देखिन्छ हौ।
हिँड न, नगरी हिँड न, उता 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 हिँड न उता।
पछाडि फर्केर हिँड्नु न।
हेलो साथी, नहेरी नफर्की हिँड न।
नहेरे।
हेलो साथी, हेलो हेलो साथी। अहिले ट्रेन्डिङ भाइरल हो। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने सुनेको थियौँ, तर साँच्चीकै अहिले चाहिँ खुलिएको छ हाम्रो झन्डा पोखरी। छर्लाङ्ग देखेको छ। यो पल्लो ठाउँबाट झन् राम्रो देखिन्छ हाम्रो झन्डा पोखरी।
खै हामीलाई पनि निकाल्नु। हेलो।
हाम्रो टोली चाहिँ यता छ है। हाम्रो झन्डा पोखरी देख्नुहुन्छ। अघि त धुम्मिएर खासै राम्रो देखेको थिएन, अहिले धेरै प्रतीक्षा गऱ्यौँ, पानी पऱ्यो है, त्यसपछि एकदम राम्रो देखेको छ। म चाहिँ एउटा भिडियो गरिरहेको छु यहाँबाट। अनि अहिलेलाई भने चाहिँ हामी झन्डा पोखरीलाई छोडेर अब हामी चार रातीतिर जाने यात्रामा छौँ है। यहाँबाट त्यो अब 15 मिनटमा चार राती पुगिन्छ। अनि हामी चाहिँ गइरहेको छौँ। यता चाहिँ टेक्पे भाइ, अगाडि अरू साथीहरू हिँडिरहेको छ होइन। एकजना साथी चाहिँ अब साह्रो परेछ कि हाम्रो माउली हो, तर पनि अब साथी भनौँ होइन, सँगै आएको। अनि ऊ चाहिँ साह्रो परेर तलै बसिरहेको छ, छोडिरहेको छौँ। अब हामी चाहिँ जानुपर्ने छिट्टै हुन्छ। अनि अब यहाँबाट 15 मिनट हिँडेर चाहिँ हामी चार राती पुगेर पनि त्यहाँको भ्यू देखाउनेछौँ चट्टसँगले। अनि म अहिलेलाई भने चाहिँ ब्याट्रीको अलिकति कारणले गर्दाखेरि अहिलेलाई भने अनएक्सपेक्टेड भएको छ है, अलिकति प्रोनाउन्स पनि आउँदै छैन के, अविश्वसनीय भइरहेछ अहिले चाहिँ। अहिलेसम्म घाम लाग्यो, ए पानी परिरहेको थियो, अहिले फेरि घाम लाग्यो चट्टसँगले होइन। हामीलाई चाहिँ आज मौसमले चाहिँ साथ दिएको छ, किनभने हाम्रो जितिने ज्यादा के आमा पुग्नुपर्छ भनिसकेपछि पुगेरै छोडिन्छ। अनि त्यही भएर हाम्रो के अरे जितेको पछि चाहिँ कोही पनि अघि बढ्न सक्दैन, हार्छ नै भन्ने कुरा चाहिँ आज थाहा भयो होइन, थाहा भइसक्यो। त्यही भएर चाहिँ हामी अहिले घाम लगाइएको छ एकदमसँगले, घाम लागिरहेछ टनाटन। हाम्रो जिद्दीको पछि चाहिँ अघि चाहिँ ढुङ्गा आए पनि ढुङ्गा फुट्छ भन्ने चाहिँ होइन, तर पनि आज हाम्रो संयोगले गर्दा संयोगवश घाम लाग्न सफल। छाता बित्थामा बोकिएछ है, अघि अलिअलि पानी परिरहेको थियो अनि हामी एकदम लक्की फिल गरिरहेछौँ।
अमित नाम अमित नाम
अहिले भने चाहिँ कस्तो फिल भइरहेछ घाम लागेर?
एकदम रमाइलो, एकदम रमाइलो होइन।
यता हेरेर भन्ने हो त।
भर्खरै पानी परिरहेको थियो, फेरि अहिलेको अहिले घाम लागिरहेछ क्या। यो चाहिँ हाम्रो
अनि खै पानी परेको, ज्याकेट भिजिनु पर्ने त।
ज्याकेट यी उयो भिजेर पनि सुतिसक्यो नि।
अनि मेरो चाहिँ कसरी भिज्यो त अनि? मेरो चाहिँ कसरी भिज्यो? अनि पुरा हिलो हिलो भइरहेछ।
परी छुल छुल छुल।
अनि घामको छाया पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि आज हामी एकदम भाग्यशाली बन्न पुगेको छौँ, किनभने अब त्यत्रो यात्रा सफर गरेर एकदम कष्टकर त थिएन, तर पनि अब आफ्नो रहरको अगाडि त कष्ट पनि भन्नु हुँदैन, त्यसपछि कष्ट त भन्नु हुँदैन, आफ्नो
यत्रो बाटो पनि देखाउनु त यो कष्टको रे होइन। हाम्रो साथीले चाहिँ हात खाएकै हो एकजनाले।
रहरको अगाडि जित जहिले पनि हुन्छ। त्यही भएर सङ्घर्ष गर्नु चाहिँ नछोड्नु पर्ने रहेछ। जित पक्कै पनि सम्भव छ, तर अब त्यो कुरा भनाइमा मात्रै सम्भव छ कि त्यो वास्तविकता हो, त्यो त अब हामीलाई थाहा छैन,
हुनेछ हुनेछ हुनेछ, गर्यो भने सबै कुरा सम्भव छ गाइज।
हो र बहिनी?
हो त दाइ, हो त दादा।
अनि यता हाम्रो सबैमा त्यो कुरा आज एकदम निश्चित छ, सबै आज भइस मात्र भन्ने।
अन्त
फेरि त्यहाँबाट जलजले, त्यसपछि धोत्रे, अनि झन्डा पोखरी, झन्डा पोखरी नभए पनि चार राते हट घरसम्म, त्यहाँबाट पनि नभए हामी एसएसबी बोर्डरसम्म पुग्ने योजनामा छौँ।
जलजले नभएर झन्डा पोखरी भयो, नभएर चाराते नभएपछि बोर्डरसम्म जानेछौँ।
कसरी हाम्रो मुड बद्ल्यो भने हामी प्युरेसम्म, सिन्ताम, नाम्चीसम्म पुग्ने त्यो चाहिँ अब अलिक अर्को साल कल्पना गरौँ, अहिलेलाई भने आज सकिँदैन, किनभने आजलाई रात परिसकेको छ। अनि त्यही भएर हाम्रो साथी दुईजना यता, अनि
रात परेको छैन ल। छुर्पी।
म चाहिँ लुकेको अहिलेको लागि।
हामीलाई पनि छुर्पी देऊ न।
होइन हौ, यता छुर्पी मुलाको छैन।
छैन छुर्पी अहिले सिन्दा तल जाउँ ल, डिके दाजुहरूकोमा त्यहाँ पाइन्छ कि दिन्छ क्या त्यहाँ भनेर दिन्छ भन्दा पनि म अब त्यहाँ भन्छु।
माग्नु है। एक एक सिला भन्नु।
अनि त्यसपछि हाम्रो चाराती जाने बाटो त्यस्तो छ, महोत्सव लाग्ने ठाउँ हाम्रो नयाँ साल 2083मा हामी पनि गएको थियौँ। अनि यहाँ चाहिँ हामी तर बाइकमा गएको थियौँ। आजभोलि साथीहरूको बाइक छ र हामीलाई चाहिँ एकदम सहज थियो आज, तर के गर्नु यहाँ बाइक चलाउने एकजना मात्रै थियो, अनि हामी सबलाई आउँदैन। हामी चाहिँ एकदम बिहीन छौँ। अनि एकदम रमाइलो छ यो ठाउँ भनेर भिजिट गरिदिनु होला एकचोटि। अब यहाँको बाटो त के भिजिट गर्नुहुन्छ र, एकदम परको ठाउँ देखाएपछि एकदम यस्तो छ, यस्तो यत्तिकोसम्मको मात्र हाम्रो साथीहरू चाहिँ रमाइलो। त्यही भएर आजको यात्रा सफल हुनको निम्ति चाहिँ हाम्रो साथीहरू यत्तिको रमाइलो भएर मात्र हो के। अब हेर्नु त्यत्रो बाटोमा नसक्ने साथीहरू यहाँ उफ्री उफ्री झुम्दैछ त्यहाँ परको दृश्य देख्नको लागि। दुईवटा। अनि हाम्रो यस्तो यस्तो खोल्सा हुन्छ। अनि अब हामी यहाँबाट चाहिँ हामी 5 मिनटमा पुग्नेछौँ। त्यसको लागि अहिलेलाई भने फाइनली हामी चाहिँ अझ भने चाहिँ चारातीको एकदम राम्रो ठाउँमा पुग्न आँटेको छौँ होइन, फालटको। अनि तर अहिलेलाई राम्रो ठाउँमा पुगेर के गर्नु होस् चाहिँ लागेको हाम्रो आज फेरि ब्याड लक के यहाँ आइपुग्नु बित्तिकै अघि चाहिँ खतरा घाम लागेको थियो पर चाहिँ, अनि खुसी थियौँ, एक्साइटेड थियौँ। अब अहिले भने चाहिँ छैन, तर अनि अगाडि चाहिँ सब भाइ बहिनीहरू हिँडिरहेको छ होइन, त्यो पर देख्न सक्नुहुन्छ। अनि म चाहिँ पछाडि पछाडि हिँडेको, हुस्सै लागिरहेछ, नमजा लागिरहेछ होइन। तर पनि हामी त्यहाँ पुगेपछि राम्रो भिडियोहरू फोटोहरू खिच्ने उमा छौँ। अनि यहाँ चाहिँ आयल भन्छ यसलाई चाहिँ, यहाँ उता गयो भने चाहिँ इन्डियाको बोर्डर के भन्छ एसएसबी कि एसएसपी हो। अनि यहाँबाट उता गयो भने चाहिँ, अनि यहाँबाट यता चाहिँ नेपाल, उता पर गयो भने चाहिँ इन्डिया हुन्छ। अनि हामी चाहिँ अहिले नेपालपट्टि गइरहेको छौँ। नेपालको हट घर भनेको यो हो गेस्ट हाउस जस्तै। अनि यस्तो हुस्सै लागिरहेछ, तर यहाँको भ्यू चाहिँ राम्रो निस्किन्छ कि यो हुस्सै नलाग्नु भने। अनि अहिले चाहिँ मैले क्यामेरामा फ्ल्यास लगाइरहेको छु होइन, लाइट, अनि अलिक उज्यालो देखिन्छ होला। अनि यस्तो देख्नु चारैतिर हुस्सै हुस्सै हुस्सै। अब यहाँदेखि माथि गइयो भने चाहिँ हट घर भन्छ, तर अब के हो खास चाहिँ त्यसको नाम चाहिँ। अनि गेस्ट हाउसहरू पनि हुनसक्छ। यहाँनिर चाहिँ घोडाहरू छ, अनि भाइ बहिनीहरू चाहिँ यता माथि। फाइनल्ली हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेको छौँ अहिले भने, तर उसै लागि हामी चाहिँ केही देखेको छैन, नमजा फिल भइरहेछ। यहाँ चाहिँ दुई तिनवटा घोडा छ होइन। अनि यही हो। तर कहाँ आइपुग्यौँ के, कहाँ हो कि त्यो घर चाहिँ? के गर्ने,
खाजा चामल।
चटपटी बनाउने हो।
कति पर्सेन्ट?
अनि हाम्रो चाहिँ फेरि सेकेन्ड लटको खाजा 18 यता हो बनाउन आँटेको छौँ।
के हो यतितिर?
अनि हाम्रो चाहिँ फेरि अन्डा पनि रहेको छ यसलाई भने चाहिँ, फेरि अघि पनि खाएको थियौँ एउटा एउटा। अनि क्याच it,
रोशनी पार्टी।
यहाँ हेर न।
अनि
पुग्छ।
यो त अन्डा है नै
ए लाई नफुटेको बहिनीलाई दे. यता त्यता हो कि त्यही नि म दुईवटा फुटेको छ।
हुन्छ, धोएर खानुपर्छ अहिले। यता आऊ न। अनि हामी चाहिँ अब चटपटे है झालमुरी बनाएर खानेछौँ अलिकति।
ल चटपटी चाहिँ बनाउने एनर्जी ममा चाहिँ बाँकी।
त्यसलाई यहाँ राखिदिउँ त हो त। अनि अमित यता यहाँ बस।
Please, you are very energetic
अनि सिर्जन दादालाई उन
सिर्जन दादालाई यो लगिदिउँ होइन, म यो दुइटा खान्छु अरे लास्टमा चाहिँ।
person. अनि
ल
धोएर खा बाहिर बाहिर।
अमिके यहाँ
अनि होइन हुन्छ, यो चटपटे बनाऊ न फर्स्ट। अनि हाम्रो चाहिँ अन्डा यस्तो रहेको छ है।
भाँच्दैन।
म त तपाईँको हातले खाने।
भाँच्दैन। हमारा एनर्जी।
अलिकति यताको डाँडामा छु म।
अब तो हम अन्डा खाने वाले है।
अब आइहालेको।
साह्रो पर्छ होला।
अघि आम भनेको नि तँलाई।
छ।
म पहिला एक घोक खान्छु।
अन्डा नि उक्किएन।
म पहिला एक मुख खाने।
जो खा। म अलिकति जान। अघि आफाल थाफाल अहिले।
कसले मकै चाहिँ?
बिजोग त यस्तो पो हुन्छ त बाइकवालाहरूको त, पानी परेको बेलामा। दोहोऱ्याउँदै लानु, दोहोऱ्याउँदै।
चोकाकोले म चाहिँ कसरी लान्छ नि?
तिनवटा बाइक रहेछ है। धन्न यामाहा कम्पनीको ल्याएको रहेछ र म त चढ्यो, नभए त हाम्रो पनि यस्तै हालत हुन्थ्यो नि, टुकुलु टुकुलु बसेर। हेलो साथी, हेलो। यहाँ बाहिर पुग्नुपर्ने हो, टोलीहरूको बिजोग छ। तपाईँ पनि आउनु चाहनुहुन्छ भने त्यस्तै गरी यामाहा कम्पनीको बाइक लिएर आउनुहोला कि त क्रस फायर ल्याउनु होला हन्डाको। त्यसपछि बुलेट पनि चढ्न चाहिँ चढ्छ।
माथि भोल बगेको हेर्नु न।
एमटी रहेछ, पछाडिको एफजेड, त्यसपछि ड्युक ए रोयल। गाह्रो छ नि हो बर्खायाममा त। हाम्रो गन्तव्य त्यहाँसम्म थियो तर
पानीले असफल।
विफल बनाइदियो। अभी भी हम बहुत नाराज हैं, हम बहुत दुखी है क्योंकि बारिश हो गई है, हमारा गंतव्य भी नहीं पूरा हुई, इसलिए हम बहुत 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 दुखी हो गए। इसलिए हामी चाहिँ अहिले घर जाँदै गरेको है। पानी चपेर छाता ओढिरहेको छौँ। अनि हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ है।
हेर्न सक्नुहुनेछ गाइस।
अनि त्यसपछि हामी चाहिँ फर्केको, पानी परेर हाम्रो गन्तव्य नै टुङ्गियो। अनि त्यही भएर फाइनली हामी चाहिँ घर फर्किँदै गरेको। हामी चाहिँ अब बिजोग त भइरहेछौँ, पर हमको बहुत अच्छा लगा क्योंकि हम बहुत इन्जोय किया है आज के दिन भनेर भन्न सक्छु म। यहाँ चाहिँ खोला रहेछ है। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब हामी फेरि झन्डा पोखरी नै पुग्न आँटेको छौँ गाइस, हेर्न सक्नुहुन्छ, अहिले देखाउँदैछु म। अनि अहिले चाहिँ अलिक पानी रहेको छ है, त्यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। कैसा है? अच्छा तो लग रहा है ना?
एकदम ठिक है।
दुखी तो नहीं हो रहा है ना तुम लोग? ओ अच्छा, मैं तो बहुत दुखी हूँ क्योंकि वो हमारा गंतव्य था ना, वो नहीं पूरी हुई। ए खोला है, इसमें तो डूब जाएंगे। बिस्तारी, ओए बिस्तारी। मुनाको बिस्तारै बिस्तारै हिँड्नु ल।
साह्रै राम्रो क्या। ढाडमा पो।
हाम्रो बिजोग यस्तै मात्र छ है, पानी यस्तै परेर सानो खोलामा यत्रो खोला बढिरहेछ। हम क्या करें अब हम घर फर्की जाएंगे, इसलिए हम इन्जोय करके यो यो हामी पनि यस्तै हो भनेर घर फर्किँदै गरेको। अनि त्यसपछि रोडमा पनि यत्रो खोला आइरहेछ। एउटा कुरा चाहिँ के भने नि, म पनि कसै दिन बाइक किन्यो भने चाहिँ, बाइक लिएर आयो भने चाहिँ कि त एक्सपल्स 220को लिने हो सपना चाहिँ, अनि यामाहाको कुनै एमटी एफजेड किन्ने हो, अनि नभए त अरू बाइक त लिएर बन्द, किनभने यस्तो हिलो छ, चढ्न पनि सक्दैन। अनि यो चाहिँ सन्देश पनि भयो, बर्खा टाइममा चाहिँ नआउनु होला कृपया। आउनु नै सक्नुहुन्छ भने, चाहनुहुन्छ भने राम्रो बाइक लिएर आउनु होला, तान राम्रो भएको, अनि डबल डबल आउनु होला, किनभने टिम आयो भने फसिँदा पनि बोकेर निकाल्न सजिलो हुन्छ। त्यही भएर यस्तो यहाँतिर त के कुद्छ, तरै पनि यता परतिर एकदम डेन्जर छ बाटो, यस्तो हिलो हिलो, अनि फसिने सम्भावना धेरै छ। त्यही भएर राम्रो बाइक राम्रो कन्डिसनको लिएर आउनु होला, अनि टिम आउनु होला, एकजना एकजना नआउनु होला भन्न चाहन्छु। अनि बाइक चाहिँ एकदम भने नि कन्डिसनको ल्याउनु होला, त्यो अनुरोध गर्न चाहन्छु। हिँड्नेलाई त गाह्रो हुन्छ यस्तो हिलोमा, बाइकलाई त झन् अफ, मेरो तो पसिना ही छुट गया था अरूको बाइक देखेर। यहाँ पे हमारा दोस्त आ रहा है, वो लोग एकदम केलमी ब्रांड का है, दो लोग एक ही ड्रेस में है दो लोग। और इधर भी हमारा पास ही है, हमारा बहन भाई लोग है। और मैं तो ऐसा ही हूँ, बारिश भी थोड़ा थोड़ा हो रहा है, मैं भीज रहा हूँ, भीग गई हूँ कि क्या बोलता है, भीग गया हूँ बोलता है कि क्या बोलता है, वो भी मेरा समझ नहीं आ रहा, मेरो समझ मलाई चाहिँ के अरे दिमागमा आएको छैन त्यो भन्ने। यो भिरबाट लडियो भने चाहिँ खोलामै पुगिन्छ है। अनि मेरो पनि ड्रिम छ फु बाइक भने त कस्तो किन्ने भनेर। कुहिरोले ढाकेको डाँडैमा। फाइनली हामी चाहिँ हाम्रो बिके दाजुहरूको घरमा गोठमा पुगिसकेको छौँ अहिले भने होइन। यस्तो रहेको छ गाई बस्ने गोठ। अनि हामी चाहिँ यहाँ पानी झरी परेर चाहिँ यतै एकछिन बस्नेछौँ। छुर्पी पनि नानीहरू अनि बाख्रा छ यता चाहिँ, यतालाई गाईको बच्चा टोलीहरू यताभित्र फाइनल्ली यस्तै छ। हुन्छ बाहिर आएको तपाईँ चिसोनेहरू बस्नु होला, बस्नु होला। नल्ला जाऊ न हौ, देम साह्रो खाना चिचे लौ। हामी चाहिँ फेरि पनि यहाँ गोठमा चाहिँ चिया खाँदैछौँ फाइनल्ली। अनि चटपटी पनि बनाउनु रहेको है, फर्किँदै गरेको। अनि गोठमा चाहिँ चिया यस्तो
कहाँ उया पो यता माथि उयो माथि
मिठो हुन्छ। सीमाको मम्मी। अनि हामी चिया खाँदैछौँ सबैजनाले है,
सीमा नानाहरूको गोठमा
सबले। अनि यता भनेको चटपटेवाली है, के भयो झालमुरी बनाउँदै गरेको अरे।
निस्क्यो भाइ, एकजनाले के पो उयो गरिदेऊ न।
के घोलिदिनु यो अमिलो।
मान्छे।
फाइनली हाम्रो चटपटे बनिसकेको छ। कसै भाँडामै कोही पन्युले हामी यता खाइरहेको छौँ होइन। हाम्रो छनाम हुनुहुन्छ। अनि चट्टसँगले आएको यो कैसा लग रहा है हमारा ये झालमुरी है।
कमेन्ट प्लिज, मैले बनाएको।
झालमुरी बनाउनुमा पर्फेक्ट छ तर खै। हो हो हामी चाहिँ अहिले भने गोरुबाट निस्किसक्यौँ है। हिँड न टोलीहरू कस्तो खालको के हाम्रो टोलीहरू चाहिँ यसरी छ है, बिजोग बिजोग अवस्थामा होइन। अनि यस्ता छ के हामीलाई चाहिँ गाह्रो भइरहेछ है। अब अहिले भने पानी रहेको छ अनि चट्टसँगले हामी चाहिँ ओह्रालो लागिरहेको। अब हामी 1.5 घन्टामा चाहिँ पक्कै पनि घर पुग्नेछौँ। अहिले चाहिँ 6 बज्नै आँट्यो। अनि अहिले चाहिँ पानी छ्याप्प छ्याप्प लगभग भएको छ। अनि र पनि रेनकोट चाहिँ अप टु डेट लाउनु पर्ने हुन्छ, किनभने बाइचान्स पानी परिहाल्यो भने कता लाइने होइन। अनि टोलीहरूको चाहिँ हाम्रो दाइ पनि त्यस्तै छ, ओह्रालोको रफ्तार यत्तिकै बढाइरहेछ। अनि पानी पनि पर्ला पर्ला धुम्मिला जस्तो छ। आजको दिन हाम्रो ब्याड लक पनि गुड लक पनि भन्नुपर्छ है। खुस भी हूँ गम भी हूँ। अनि हमारा वीडियो लंबी होने वाला है क्योंकि हमने बहुत बड़ी बहुत लंबी ब्लॉग करी है, करा है। ए के भन्छ सब के पो भन्छ गरिम, त्यही भएर पार्ट 2 भी आ सकता है। देख देख के पो भन्छ हौ, देखने में दिक्कत मत करिए, देख लीजिए। और कैसा है भन्नु पर्यो हामीलाई। देख्नुभयो एलियन जैसा देख्दा नहीं देख रहा है क्या मेरे को? ये लोग सब इंसान है, इंसान लोग है ये लोग, और मैं अकेला एलियन जैसा हूँ क्योंकि मेरा भेष ही ऐसा ही है। और हम यही रोड में हामी हिँडिरहेको छौँ अहिले भने होइन। और हिंदी से बात करने का बहुत मन किया, इसलिए आधी आधी हिंदी बोलिदिएको ल। What's up guys? आमा एकदम मेरे को बहुत से रोने आ रहा है क्योंकि